भित्र डोइला लागेको
हेरिएन।
हजुर
थियो।
आइसकेपछि अनि उहाँले ढोका खोल्दा चाहिँ अलिकति हेरियो,
दैलो लागिरहेको थियो। अनि यहीँ उतै टिमबाट बाहिरबाट
हजुर,
नानी चाहिँ ढोकाको छेउमा,
हेरियो,
हजुर।
नानी चाहिँ अब
देख्नुभयो
अनि सरहरू झरेर सरले ढोका खोलेर हेर्दा चाहिँ
हजुर नानी चाहिँ देख्यो यसरी अब ड्यामै हान्दै गरेर अब केमा हान्नु त्यो चाहिँ अब देखिएन।
केले हानेको रहेछ?
त्यो चाहिँ अब चोर त अब छुरीले नै फार गर्यो होला,
रगतै
हजुर,
अब रगतै रगत छ।
रगतभित्र अब एउटा काम।
रगतै रगत। यो कति बजेको घटना हो खासमा?
यो चाहिँ लगभग 11:30तिर।
रातिको?
हजुर, 11 11:30 यतिमै 9 बजीसम्म चाहिँ हामी यही बाटो पसलबाट निक्लिँदै थियौँ।
हजुर,
त्यतिखेर बोलिराखेकै थिए मान्छेहरू।
ल तपाईँहरूले देखिरहनु भएको छ होला। ए के हो यो चाहिँ?
हजुर, लास एकदम अहिले उठाएको छैन।
लास ल्याइसकेको हो? ए उठाएको छैन? घटना चाहिँ कहाँ भएको हो दाजु?
घरमा यो पर।
ए यहाँ माथि अघि चाहिँ प्रहरी आइसक्नु भएको छ?
हजुर। हजुर, आइसक्नु भएको।
ए घटना माथि भएको अरे। औ हिँड न। ल तपाईँहरूले देखिरहनु भएको छ होला, यहाँनिर सब वाहनको गाडी पनि आइसकेको छ। अहिलेसम्म लास उठाइएको छैन जस्तो भन्ने कुराहरू पनि गरिसक्नु भएको छ। म तपाईँहरूलाई बुझ्नेछु।
एरमले हान्यो, त्यसले हेर्दा अरू
के चाहिँ भएको हो दाजु, यो घटना कसरी भयो?
खोइ यो थाहा हुन सकेन भयो,
तपाईँहरू यहाँ स्थानीयको केही थाहा छैन
थाहा भएन।
कि पहिला पनि केही यहाँनिर गडबड थियो कि?
गडबड थिएन, अब केटी लिएर गएको थियो।
हजुर, कसले चाहिँ कसलाई मारेको खासमा चाहिँ?
त्यो ज्वाइँले सासू ससुरा बुढी सालोलाई मारेको।
चारजनालाई।
हजुर, आफू पनि लास्टामा हानेर यहाँ हुर्बु भन्ज्याङसम्म गएर आफैले बयान गरेर
अनि आफू चाहिँ
यस्तो हानेको चाहिँ आफैले गरेको,
चौकी आफै।
आफैले ए मैले यस्तो यस्तो गरेँ भनेर
हजुर, यस्तो यस्तो गरेर आएँ।
त्यो खुले पेर्छ नि त।
ए माथि चौकीमै गएर डाइरेक्ट।
म पनि चौकीमै गएर त्यसो बयान गरेछ उसले पनि।
ए यस्तोको बारेमा तपाईँहरूलाई केही थाहा थिएन है? के झै झगडाहरू केही त्यस्तो?
केही थिएन।
मेरो चाहिँ अलिक घर पनि पर पर्छ, मलाई चाहिँ थाहा छैन।
हजुर, तपाईँको घर चाहिँ?
मेरो चाहिँ यही परतिरै हो।
यी नजिकै
मैले पनि लान्छु भने मेरो पनि पहिलेको अब श्रीमती थिएन, छोडेर गएको थियो, गरेको रहेछ थाहा थिएन, तर यो केटीलाई पुरा ढाँटेर लगाएर छ।
ए पहिला पनि बिहे गरेको? पहिला चाहिँ। यो कति बजेको घटना हो खासमा?
यो चाहिँ लगभग 11:30तिर।
रातिको?
हजुर, 11 11:30 यतिमै 9 बजीसम्म चाहिँ हामी यही बाटो पसलबाट निक्लिँदै थियौँ।
हजुर,
त्यतिखेर बोलिराखेकै थिए मान्छेहरू।
अनि 11:30 बजी चाहिँ थाहा पायो, त्यतिखेरै थाहा पाउनुभयो तपाईँहरूले?
त्यतिखेर थाहा पाइएन, हामी गाउँलेले कसैले थाहा पाइएन।
हजुर
सिधै माथि चौकीमै गएर भनेछ उसले।
हो, त्यतिखेर गले गले निभाइयो है।
अनि त्यो पनि अब मर्नु न बाँच्नु छ।
हजुर,
अनि पर फेरि उसलाई पनि हस्पिटलतिरै पर सङ्गीता दिदीकोमा लगेर सङ्गीता दिदीले नै अनि फोन गर्नु स्वास्थ्य चौकीबाट।
ए माथि स्वास्थ्य चौकीमा? ए अहिले भनेपछि
अनि मात्रै थाहा पाएको, 1 बजे थाहा पाएको।
ए 1 बजे।
हजुर,
त्यस्तो पहिला झगडाहरू केही हुन्थेन है?
थिएन।
अनि श्रीमतीलाई पनि मारेको हो?
मार 14 वर्षको थियो
कति वर्षको हुनुहुन्थ्यो? 14 वर्षको श्रीमतीलाई मारे है, सासू ससुरा सबैले।
सबैलाई।
ऊ चाहिँ अनुमान कति वर्षको?
त्यो केटो चाहिँ 30 चाहिँ भएको
त्यो केटा चाहिँ कति वर्ष? 30 वर्षकोले 14 वर्षकोलाई आफ्नै श्रीमती र श्रीमानको केही त्यस्तो थियो?
थिएन जस्तो लाग्छ हामीलाई, थाहै थिएन। अब
जे होस् गाउँ समाजमा राम्रै बसिरहनु भएको थियो होइन त? कति भएको थियो उहाँले बिहे गर्नुभएको?
बिहे गरेको 7-8 महिना जस्तो भएको थियो।
भर्खरै भएको रहेछ होइन त?
बसेर यसो सुनेर आएको।
यही अगाडिमा है, घरमा होइन त?
भर्खरकै कुरो पो
भर्खरकै त नि, भर्खरै।
14 वर्षको नाबालिकालाई कहाँदेखि ल्याउनु भएको थियो उहाँले बिहे गरेर चाहिँ?
ऊ 16 वर्ष
हजुर,
बिहे चाहिँ कहाँ गर्नुभएको?
केटीको माइती घर हो,
ए यहाँ केटीको चाहिँ यहाँ?
केटीको माइती घर यही रहेछ।
केटाको चाहिँ उता हेलाउँछ।
ए अनि यहीँनिर बस्नुहुन्थ्यो उहाँ पनि?
15-20 दिन भएको थियो त्यो ज्वाइँ बसेको
ए यहाँ आउनुभएको हो हेलौँसादेखि?
हेलाउँछ।
के थरीको उहाँ?
राई भन्छ,
ए राईले चाहिँ के परिवार हो यतापट्टि चाहिँ?
गिरी
गिरीलाई सबैले मारे।
मारे 4 जना।
चारजनालाई मार्दैछ।
बिचरा त्यो सानो भाइ त
तपाईँहरूको चाहिँ कहाँ हो घर?
मेरो यही हो।
तपाईँलाई के थाहा छ यो बारेमा, कसरी भयो, के भयो?
यो केही थाहा छैन हामीलाई तपाईँको।
बिहान कति बजेतिर थाहा पाउनुभयो तपाईँ?
अब बिहान हामीले चाहिँ त्यस्तै तपाईँको यो यहाँ अब यसले घटना गरिवरी चाहिँ माथि पुगेछ भनौँ न। अनि चौकीमा पुगेर चाहिँ चौकीदेखि यहाँ त हाम्रो टिकाराम दाईलाई फोन आएछ।
चौकीमा। हजुर।
अनि त्यहाँबाट फेरि यता अनि
टिकाराम दाई भनेको यहाँको वडा अध्यक्ष कि टोल विकासको?
यहाँको हाम्रो नै अब पहिलेको वडा सदस्य हुनुहुन्थ्यो
टोल विकासको थियो।
ए, टोल विकास संस्थाको अध्यक्ष।
टोल विकास। हजुर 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 हजुर
वर्तमान कि पहिलाको? वर्तमान ए भूपू?
भूपु नि उहाँ भूपु नि
भूपुई हो हजुर अनि यहाँ हाम्रो भेनालाई फोन गर्नुभएछ, लु यसरी यसरी भएर यहाँ घटना भन्नुभयो।
ए हजुर
अनि हामी त सबै अब सितिराखेको छ होइन, अब के थाहा।
हजुर
अनि यत्रो ल यसरी ल मारेर गइसक्यो अरे मान्छे त, यहाँ त 4 जना त मारेर ओख्रे पुगिसकेको छ अरे मान्छे भन्नु। अनि सबै अनि यता वरिपरि भेला भइयो होइन।
हजुर
ओ भाइ
अनि पर यति वरिपरि अब डाइरेक्ट त आउने कुरो भएन हामी।
हजुर
अनि नआउँदाले अनि हामी परतिर गइयो, परतिरबाट अनि सबै घरतिर मान्छे उठाएर भेला भएर आइपुग्यौँ यहाँ।
हजुर
अब माथि
हजुर। तपाईँहरू कतिजना आउनुभएको थियो त्यतिखेर यहाँनिर आउँदा?
यहाँ हामी त्यति बेला हामी 15-20 जना भेला भइसकेको थियौँ होइन
उता उनीहरूको
कति बजेतिर
सबैजना।
मामा पर्ने
हामी त्यति बेला 3 बजेको थियो
कति बजे
बिहानको 3 भन्नुभयो
बिहानको, हजुर अहिले
ए
है?
बिहानको।
त्यस्तो अवस्थामा कस्तो हुनुहुन्थ्यो उहाँहरू?
उहाँहरू चाहिँ अब हामीले त्यहाँ हेर्नु पाइएन।
देख्नुभयो होला नि तपाईँले पर्छ।
अनि जब सशस्त्रहरूमा यहाँ
हेरिएन, भित्र
भित्र के
हेरिएन,
चौकी आउनुभयो,
डोइला लगाएको थियो?
हजुर
आइसकेपछि अनि उहाँले ढोका खोल्दा चाहिँ अलिकति हेरियो,
दैलो लागिरहेको थियो। अनि यहीँ उतै टिनबाट बाहिरबाट
हजुर।
नानी चाहिँ ढोकाको छेउमा
हेरियो।
हजुर।
नानी चाहिँ अब
देख्नुभयो?
अनि सरहरू झरेर सरले ढोका खोलेर हेर्दा चाहिँ
हजुर नानी चाहिँ देखियो यसरी अब ड्यामै हानिदिएको रहेछ। अब केमा हान्नु त्यो चाहिँ अब देखिएन।
केले हानेको रहेछ?
त्यो चाहिँ अब चोर त अब छुरीले नै फार गर्यो होला,
रगतेर
हजुर।
अब रगतै रगत छ।
भित्र अब एउटा आन्द्रा
रगतै रगत छ भित्र है?
हजुर हजुर। अनि बाउ चाहिँ अब ती ओछ्यान पनि रहेछ
आन्द्रा भुँडी निक्लिरहेको छ त्यो सानो बच्चा,
जुकाले खाँदा कति
होइन,
हजुर
खुन्ने
ओछ्यान हुँदाले घोप्टेर यस्तो घोप्टेर यसरी भइरहेको थियो भनौँ न, उँधो मुटो घोप्टो भइरहेको थियो।
हजुर
अरू उसको सासू चाहिँ अलिक मासतिर, बुढी त्यतैतिर कता कता थियो, त्यो अँधेरोमा अलिक मजाले क्लियर देखिएन हामी
हजुर। अनि खबर चाहिँ प्रशासनलाई कसले गर्नु, तपाईँहरूले गर्नुभयो कि माथिबाटै?
नै। उही डाइरेक्ट गएर उही नै डाइरेक्ट गएछ यहाँ मारियो भने।
ए, अनि उहाँहरू कति बजी आइपुग्नु भयो?
हत्या गर्ने मान्छे चाहिँ गएर
उहाँहरू त्यस्तै यहाँ 3:30 लगभग 4 बज्दाखेरि आइपुग्नु भयो होला बिहान, अहिले बिहान हजुर 3:30 लगभग 4 बज्नु लागेको थियो त्यति बेला आइपुग्नु भयो होला।
बेलुकाको? बिहानको अहिले बिहान। हजुर। अनि उहाँहरूको यहाँनिर मान्छेहरू चाहिँ छ कि छैन? त्यो मृतककोहरू आफन्तहरू कोही?
उहाँको मृतक भएको जति यहाँ सबै मारिहाल्यो।
हजुर। अरू
उहाँको छ छोरा छोरी काठमाडौँमा हुनुहुन्छ,
एउटा छोरो छ, तिनजना छोरी छन्।
एउटा छ।
अब
एउटा छोरा एउटा 3 बहिनी छोरी उतै काठमाडौँ।
हजुर। काठमाडौँतिरै हुनुहुन्छ है?
हजुर अहिले आइसक्नुभयो, अहिले विराटनगरमा झरिसक्नुभयो अरे, अहिले विराटनगरदेखि नै आउनु हुँदैछ
हजुर। भनेपछि उहाँहरू आउनु हुँदैछ?
उहाँ आएपछि मात्रै
उहाँहरू आइसक
अब विराटनगर, तर भचुरसम्म मात्रै आइपुग्नुहुन्छ होला।
लाने।
अब यहाँबाट नि अब
ए यहाँदेखि चाहिँ पोस्टमार्टमको लागि लानुहुन्छ होइन सरहरूले?
हजुर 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 उहीँ भचुरमा आइपुग्नु।
अनि उहाँहरू छोराछोरीहरू चाहिँ भुसुरमा आउनुहुन्छ, त्यहाँदेखि भेट भएर डाइरेक्ट आउनुहुन्छ होला होइन त?
हजुर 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 त्यसै होला सर।
हस्, धन्यवाद।
हुन्छ।
बस है।
ल हुन्छ, ल तपाईँहरूले सुनिहाल्नुभयो होला। यहाँनिर घटनाको बारेमा हामीले विवरण दिइरहेछौँ। हामी तपाईँहरू अझै तत्पर रहनुहोला। हामी फेरि पनि तपाईँहरूमा यहाँ के भएको सबै यहाँका स्थानीय जनताहरूसँग हामी यो बारेमा हामी छलफल गर्ने नै छौँ।